धेरै जसो मान्छे त माथिल्लै लेभलमा छन्। अब चाहिँ धेरैले नर्सिङ पढेका छन्, डाक्टर पढेका पनि छन्, बिजनेस व्यापार गरेका छन् होइन। अब चाहिँ त्यो घन्टा घन्टा हानेर गरे पनि मान्छे नेपालीले अहिलेसम्म चाहिँ नि इज्जत राखेको छ, मेहनती छन्।
मेहनती देख्नु भएको छ है।
हजुर।
अमेरिकाभरिकै तपाईँको धेरै धेरै नेपालीहरूको बारेमा थाहा हुन्छ नि त तपाईँलाई। अनि अब यो त भनौँ न, नेपालबाट डिबी पढेर आउने मान्छेहरूको ले चाहिँ के तयारी पुरा नगरी आए जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब खै मैले पनि त डिबी परेका मान्छेलाई चाहिँ मैले तिनवटा चारवटा फ्यामिलीलाई मैले आफैले पनि स्पोन्सर गरेर हेल्प गरिरहेको छु। उनीहरूले चाहिँ अब मैले एउटा सुझाव के दिन्छु भने नेपालबाट यहाँ आउनुभन्दा पहिले नै ड्राइभिङ सिकेर लाइसेन्स लिएर आए पनि राम्रो हुन्छ। अनि अरू कुरा चाहिँ ल्याङ्ग्वेज पनि अलिकति सिक्ने मौका पायो भने ल्याङ्ग्वेज पनि सिकेर आउँदा राम्रो।
भनेपछि नेपालबाट यहाँ आउनुभन्दा अगाडि एउटा सिक्ने काम, एउटा ल्याङ्ग्वेज र ड्राइभिङ बाहेक अरू केही उनीहरूले तयारी गर्नुपर्छ?